हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? हामी पनि सन्चै छौँ। यता के छ खबर सबैजनाको? अनि हामी चाहिँ आज च्याउ खोज्न हिँडेको। यति बेला चाहिँ ठ्याक्कै 4 बज्न लाग्यो साँझको। दिनभरि पानी परिरहेको थियो अनि पानी परेको भएर अनि दिउँसोभरि घरै बस्यो अनि पानी दिँदो भयो 3 बजीतिरबाट। अनि यहीँ आज चाहिँ सबैजना ल च्याउ खोज्न जाउँ न त भनेर च्याउ खोज्न हिँड्दैछौँ। यो च्याउ खोज्न जाने प्लान चाहिँ अलि धेरै पहिलेदेखिको हो, तर आज भर्खर आज चाहिँ समय मिल्यो, त्यही भएर ल च्याउ खोज्न जाने भनेर च्याउ खोज्न हिँड्दैछौँ। हेरौँ आज के के हुन्छ। हामी चाहिँ च्याउ खोज्न हिँडेछौँ। उतादेखि आएर यता साथीहरू यसरी हिँड्दै हुनुहुन्छ। च्याउ खोज्न जाने टोली हो। हेलो हेलो, कहाँ हिँड्ने हो?
हामी त जङ्गलतिर हिँड्ने।
कहिलेदेखि च्याउ खोज्ने प्लान थियो अरे?
भयो एक दुई हप्ता।
कहाँ जान भने मान्छे कहाँ हिँड्ने आज तपाईँहरू?
च्याउ खोज्न, च्याउ खोज्न, च्याउ खोज्न।
च्याउ खोज्न।
अगाडि पनि हेरौँ है।
प्लान चाहिँ धेरै पहिलादेखिको हो होइन?
अगाडि पनि हेरौँ, च्याउलाई मात्र हेर्ने होइन।
च्याउ कस्तो हुन्छ भन्ने मलाई थाहा पनि छैन, कुन च्याउ खान्छन् भन्ने थाहा छैन।
सेतो, कालो, पहेँलो।
मैले च्याउ रुचाउँदा पनि रुचाउँदैन, म रहरै रहरले रङ्गै रङ्ग एकदम स्पेसली च्याउ खान मन लागेको चाहिँ यिनलाई यो जङ्गलले च्याउ खान मन लागेको। कति लिएर आउँछौ?
कति भेटिन्छ त्यति लिएर आउने।
कति भेट्यो? ओए, कसले दुईटा प्लास्टिक लिएर?
मैले हो, मैले।
मलाई चाहिँ च्याउ भेटिन्छ भेटिन्न त होइन, तर दुईटा प्लास्टिक लिएर आउनु भयो अरे।
धेरै बोकेर आउने। म त त्यो गोलोवाला खाने
जुत्ता लाग्ने लिएर आउनु भयो।
मैले यही हो, यही।
त्यसभरि ल्याउने हो।
यही भरि ल्याउने।
पानी लिएन भन।
लिन आएछ।
हो नि।
लागिरहेछ अन्त यता त।
हामी चाहिँ आज यता हिल पार्कको बाटोदेखि, हिल पार्क तल बाजे बज्यूको थानदेखि मासतिर हिँडेको च्याउ खोज्न।
यहीँबाट के थाहा त कस्तोमा हुन्छ च्याउ?
च्याउ यताबाट अब जाने कता हो थाहा छैन कसैलाई पनि।
जङ्गल जङ्गल त के आएको हिँड्ने अलि राम्रो
त्यत्तिकै रहरै रहरले हिँडे हौँ।
कति
रहर निकै लागेर सबैजनालाई च्याउ खोज्न। यहीँ आएर थाकिसके जस्तो छ।
घुँडा दुख्यो मेरो त।
कहाँबाट सुरु हुन्छ अरे
ए हुन्छ अरे यस्तो।
च्याउ खोज्न त? त्यस्तै हो, पानी परेर भुइँ पनि हरिए हरिए भए लेउलाएर ढाड चाहिँ फुत्किन सक्छ। हेर आज। ए बरै,
पुग्दैछ।
पहिले कोही आएको थियो च्याउ खोज्न?
म आएको थिएँ नि त, म भेटाएँ भेटाएर त।
ए एकदम च्याउ, जङ्गली च्याउ खानु मन लाग्थ्यो उहाँलाई हो कि। यता हेर्नुहोस्।
यस पनि देखाउनु त उहाँलाई।
ओके, यता आउनुहोस् त, यसो दुई चार मन्तव्य राखिदिनुहोस् च्याउको बारेमा।
मोबाइल मात्र नहेर क्या, यता उता हेर।
च्याउ पनि खोजाउ रे क्या। च्याउ कसरी हो च्याउ?
भुइँमा त हेरेको देखेकै छैन त।
मलाई त थाहा छैन है च्याउ त कस्तो च्याउ खान्छन् भन्ने पनि थाहा छैन, कस्तोमा हुन्छ भन्ने पनि थाहा छैन मलाई त।
देखाउनु त बाटो। कसले फालेको?
उठाएर लिएर त नखाने च्याउ होला कि कसले लिएर आयो होला।
नखाने च्याउ होला, नखाने च्याउ होला।
अनि यस्तो त उतै थियो। मलाई त थाहा छैन है कता कताबाट जान्छन्, कस्तो कस्ता हुन्छ भन्ने। च्याउ खोज्न को आएको थियो पहिला पहिला?
यो खाऊँ न, यो के हो कृष्ण यस्तो?
ए त्यो सल्लेउ च्याउ हो क्या हो?
चल्ने त
अँ सल्लेउ, पहेँलो सल्लेउ।
पैसा
एउटा च्याउ भेटाउनु भयो है। उद्घाटन भयो च्याउको, ताली बजाऊ ताली बजाऊ। अरू त त्यस्तै यस्तोमा हिँड्न रमाइलो चाहिँ लाग्ने रहेछ।
यो उसले त काट्ला जस्तै छ।
माइजू उद्घाटन गर्नुभयो त?
उद्घाटन भयो।
म त खान्न भाइ हो कि के भन्ने जस्तो मान्छे
अनि एउटा लाइनबाट हिँडेर नि पाउँछ त।
हिँड्नु के एउटा लाइन, एकै लाइनमा हिँडेर च्याउ भेटिन्छ। त्यही मान्छेले भेटाएको एउटा भन्दा दुइटा नभेटेरै जाऊँ न त।
कहाँ भेटिने, डर लाग्छ मलाई रे।
आज जसले खान्न भने थियो उसैको झन्डेर भेटिरहे। यो खान्छ हो,
रहेछ क्या हो त अन्त?
भेटे खाओ। कोही उता उता फाल्ने हुन्, भेट्यो। अबि निकिरा।
ल फाइनली जसले खान्न भने थियो उसले चाहिँ हेर्न फेरि भेट्यो च्याउ। यति राम्रो भेटिँदो रहेछ,
मलाई चाहिँ थाहा थिएन यसरी भेटिन्छ भन्ने।
ल टिप्नु पाइन्छ।
अब
मजा आखा भेटाउँदा त मजा आखा होला न। कति राम्रो हो कि होइन? पचास चुचुट नपार्नु है, पुरै प्लास्टिक अलि गरेर राख्नु न।
भयो क्या।
ओ हेलो गाइज, भेट्टा छौ। माइजूले भेटाउनु भयो फेरि पनि। देखाउनु त कति राम्रो। जोस् भेटिँदो रहेछ। पसिना चाहिँ दह्रो आहा। च्याउ त त्यस्तै हो, मैले अहिलेसम्म एउटा पनि भेटाएन होइन। पसिना कति धेरै आहा। जोस् रमाइलो चाहिँ लागिरह जिन्दगीमा फर्स्ट टाइम च्याउ खोज्न आइरह। गाउँमा हुँदा नि कहिले हिँड्नेन त्यो च्याउ खोज्न, यहाँ आएपछि मजा आइरह। च्याउ भेटिने नभेटिने भन्दा पनि पुरा पानी आएर बाटो पुरै हरियै छ, ढुङ्गा पनि देख्दाखेरि ज्यान जिरिङ्गाउँछ। घिरिक्क लर्केर ड्याम्म भइने हो कि भन्ने। हो पसिना। त्यो चाहिँ अहिलेसम्म एउटा भेटाएको छैन। त्यो दिदीले एउटा भेटाउनु भयो, अलिकति भेटाउनु भयो, अरूले त सबै यत्तिकै डुल्दैछौँ, कसैले भेटाएनौँ। च्याउ खोजिराख्ने मान्छे भए पो यो ठाउँमा च्याउ हुन्छ, यसरी हुन्छ भन्ने थाहा हुन्छ, त्यही अनुसार हिँड्नुहुन्छ। हामी त फर्स्ट टाइम आएको। त्यो एकजना दिदी आउनु भएको अरे पहिला पनि एकचोटि, तर अरूसँग आएको। जान्ने मान्छेहरूले कता कता लग्नुभयो। आज चाहिँ हामी खासमा कहाँ जाने हिँड्ने मान्छे कहाँ आइ कति यता चिच्चार यता देखाइदिनु त। कति भेटाइस
त्यसले भेटाएको
भेटाएछ त्यसले पनि।
ठुलै रहेछ त नि।
कति ठुलो भन्नु न अझ। आउनु रहेछ अरू पुरा दाउराहरू फाल्नु भए। अब सधैँ हिँडिन्न आजको दिन। जोस कसको जोस हो कि यो च्याउ खोज्न आउने? को जोङ्गेको च्याउ खोज्न आउन?
गइरहेको जस्तो छ क्या, यस्तो गइरहेको जस्तो छ।
बाटो पनि ख्याल गर है अहिले फेरि।
निस्किन।
ए उता झर्ने हो? ए ल ल, म त अरूभन्दा पनि बाटो भुइँ देखेर के हरियै छ पुरै उस अनि लिरिक्क लर्केर ड्याम्म मान्छे कि ज्यान पनि जिरिङ जिरिङ गरे। यत्रो वर्ष बुटोलमा बसेर च्याउ खोज्ने अनुभव पनि गरियो यार।
तिमीलाई त तिमीलाई क्या मैले
माइजूले भन्नुभयो अघि नै डाडुमा पकाउने रे अनि कराईले चलाउने रे अनि खाने रे के, त्यही हो। मैले भेटा हो लौ बिना दिदी लाउनु।
के छ बेटा?
यी यस्तो
हुर्की हुर्की सबै लायो क्या दारा नभए यही खोल्छ कहीँ भइहाल्ला।
खै भेला जस्तो पनि लागेन मलाई त।
हुर्की चाहिँ एउटा यस्तो दारा डाँडामा त पाउनु होला हौ।
के भुर्की च्याउ
पाउँछ है भुर्की च्याउ त डाँडामा।
कहाँ पाइन्छ त?
पाउँछ कि डाँडा डाँडामा?
झन् खुल्ला खुल्ला ठाउँमा त भेटिराखेको होइन र।
आउँदा आउँदै किन छोड्ने त?
के गरी फेरि भन्छु,
आउँदा आउँदै किन छोड्ने त?
आउँदा आउँदै ठाउँ कोही छोड्दैन अरे यसले।
लौ त
तिमीले त अझै प्लास्टिक कति ठुलो लिएर तिमीले जानेर लिएको हो कि त्यो प्लास्टिक त्यत्रो भेटाउनु भयो दिदी,
यत्रो छ
पुरै हो न।
पनि। हेर्नु न हेर्नु। खै हामीलाई त पाइला भने आफू लाग्दैन।
च्याउ खोज्न यस डाँडासम्म आइयो, तर
कति छ हिलो?
सबले पसिना र कपडा देखाउँदैन हिलो भएको हो नि। च्याउ नभेटे पनि रमाइलो चाहिँ भए मलाई त च्याउ खाने।
होइन कि साँच्ची भन्दा नि यत्रो जग्गामा किन हामीले नपाएको?
खै त्यही च्याउलाई सोध्नु न कहाँ लुकेर बस्छस् भनेर। त्यस्तो च्याउ त खै कस्तो कस्तो बेलामा आउँछ अरे के।
हामीलाई त नटेरेकै हो यसले।
नटेरेर एउटा त्यति खतरा मान्छे हो।
सानसित सानो हो कि शान्तासित मात्र डराउनु रहेछ कि त्यही भएर।
ओके शान्ता दिदीलाई त पुरा माया गरेर होला साथ दिँदो रहेछ। कता कता हो?
आउनु त हामी कति टाढा है नि।
अँ धेरै टाढा खाम नि। त्यो के भन्छ नि बाजे बाजेको माथिको डाँडादेखि त दुईवटा तिनवटा डाँडा यता खाम हामी त।
दुईटा तिनवटा डाँडा पो
ओके। अहिले फर्किँदाखेरि बल्ल थाहा हुन्छ कि।
ए सानो मैले निकालेँ। हिलपार्कको डाँडामा जाने।
हिलपार्कको डाँडा जाऊँ।
है तलतिर जाने जान्छ नि उयो। हिलपार्कको डाँडा माथिसम्म छ। माथिसम्म छ हिलपार्कको डाँडा।
अँ माथि तेर्सोसम्म माथिबाट उताको उसै देखिन्छ अरे त।
ल जाऊँ है त।
ल त्यहाँ अनि उहाँदेखि सिँढीबाट झर्ने, उहाँदेखि सिँढीदेखि झर्ने।
हजुर ल जाऊँ के।
कहाँबाट जाने? ऊ भेटायो त के भेटायो तिमीले? खै के हो त्यस्तो? हँ के चाहिँ हो भन्छ त्यसलाई? ए हो र, चिन्दैन क्या त्यस्तो च्याउ म त त्यो भेटाउनु भयो? ए खोल्ने कुरा ल्याउनु पर्ने रहेछ होइन?
भर्खर निस्किन लाग्छ त।
खन्ने कुरा ल्याउनु पर्ने। मलाई थाहा छैन यस्तो च्याउ पनि चिन्दिनँ। बजारमा किनेको च्याउ त मैले रुचाउँदैन, खान्न।
ए हो कि भने यतिको त होइन क्या हो।
भेटाइस कसले?
हामीलाई च्याउले पनि साथ नदिने। केही छैन के भन्छ हिल पार्क।
पसिना पसिना पसिना, च्याउ नभेटे पनि पसिना चाहिँ दह्रो आइदिरह।
टिपेको हेर्नु त गाइज।
एउटा, दुईटा,
तिनवटा,
तिनवटा। ए यो भेटिने यहाँभन्दा त धेरै के भेटिन्थ्यो र अरू त छैन यहाँनिर त।
झोला बोक्ने।
झोला बोक्ने एउटा दुइटा अरू अन्त यत्रै त आउने के हो र सानो सानो।
मिठो हुन्छ यो त।
यस्तो च्याउ के हो र?
यो फुटी च्याउ भन्छ कि भुर्की च्याउ।
यो के हो?
अँ ए कुन्ने।
यस्तो त खान्नन्। यस्तो त रहेछ है, उता पनि रहेछ, उता पनि रहेछ।
के त्यस्तो त खान्नन् के भाइ?
खान्नन्। थाहा छैन है मलाई त।
खान्नन् यार। यो पनि च्याउ भनेर टिप्ने हो र? यो पनि च्याउ भनेर टिप्ने हो र? यहाँ कता छ?
नयाँवाला च्याउ भेट्यो। ल लाउनु लाउनु।
ल च्याउ भेट्यो हो कि ढुङ्गा हो?
च्याउ हो, च्याउ हो कि सेतोवाला होइन?
दुई तिनवटा, चारवटा, पाँचवटा,
भेटिँदा त मजा लाग्ने रहेछ त होइन?
सातवटा सानो।
भेट्यो?
सातवटा यी।
ल राख्नु। अरू पनि माइजू कतातिर खै तपाईँले अहिले देखेको कहाँ हो? भेटाउनु भयो? देख्नु भएन? के हो पानी पर्नु लाग्यो र फेरि?
होइन क्या, हेर त मयुरले, मयुर हो के हो त्यसले उस छोडेर गयो। यो के हो सानो?
खै म त चिन्दैन दिदी।
दुम्सी होइन रे, दुम्सीको चरा होइन रे यो चाहिँ।
ए यो के उसो के गरे हामीले यो के भन्छन् दुम्सीको काँडा भन्छन् के अरे अन दुम्सीको काँडा पनि भेटायौँ। राख्नु न लाउनु।
यो
भेटाउनु भयो त्यहाँ?
ए यहाँ आऊ सानो।
खै
एउटा दुइटा छ। यो होइन, यो होइन।
खन्नु न, खन्ने कुरा लिएर आउनु पर्ने छ। घर थियो नि खन्ने कुरा सानो सानोवाला।
ए कता फेरि छेपारीको अन्डा पर्ला नि।
सेतो सेतो होइन?
हो कि?
पहिला पहिला घरतिर हुँदाखेरि घाँस काट्न जाँदाखेरि छेपारीको अन्डा भेट्यो नि, त्यो पुरै खोल्साइदिएर पुरै हातमा लिएर अट्टी राख्दै जान्थ्यौँ। त्यो छोइदिएपछि त्यस बस्दैन अरे क्या न।
छोड्छ नि, छोड्छ के।
त्यही त।
ए भुइँमा हेर्न मन लाग्यो मलाई त।
अँ के भेटेको देखेर त अन भुइँमा देखि त भुइँमा देखेँ, हामीले त्यो उस गरेर हेरेर है छ। ए हेर त कस्तो राम्रो हा नि, टन्नै हेर त।
होइन त्यो पहेँलोवाला टिपम
पहिला चाहिँ सल्ले टिप्नु टिप्नु, त्यो भेटाएपछि त टिप्ने हो कि गर्ने हो राख्ने हो र के अरूलाई बताइदियो नि हो र फोन गरेर
अरूलाई राख्ने हो छोडेर क्या।
ए कति राम्रो हो न,
फोन गर्ने। कस्तो राम्रो देख्यो क्या न। आहा फाइनल्ली च्याउ चाहिँ दियोस् भेटिँदो रहेछ, कस्तो राम्रो।
खै भेटिँदो रहेछ।
आफूले भेटाउनु पर्दैन दियोस्। यो माइजूलाई चाहिँ
यस्तो च्याउ कोल्याएर रहेछ मलाई।
नि
धौको साथसाथै मजा पनि आइरह है। ओ हेलो, कता हो त्यो नखाने च्याउ त फेरि कति हुने रहेछ है।
नखाने च्याउ त कसैले टिपिदिनु पनि भइहाल्छ नि, खाने च्याउ पो कसैले
टिप्दैन र छोड्दैन र न।
नखाने च्याउ त छोड्छ नि, देखिहाल्छ नि। खाने हो यो च्याउ।
डाडुमा
डाडुमा पकाउने, कराहीले चलाउने।
डाडुमा पकाउने कराईले चलाउने रे गाइज। अब तपाईँहरूले पनि च्याउ खन्न जाँदा थोरै च्याउ भेट्यो भने त्यस्तै गर्नु होला, डाडुमा पकाउनु होला अनि कराईले चलाउनु होला। भेट्यो हो, कता हो? म त पुरै भिजेको भए पसिनाले, म जतिको त कोही भिजेन। त्यो ज्याकेट लाउनेहरूलाई कस्तो भयो होला? ओ हेलो, भेटे हो त्यो खस्दैलाई मलाई डर। यस्तो च्याउ चाहिँ के हो भन्ने थाहा भएन, हामीले नचिनेको भएर लगेनौँ गाइज। हामीले चाहिँ सल्ले पहेँलो र सेतो मात्र चिने हौँ, त्यही भएर त्यही। अनि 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 अर्को अघि भेटेको के च्याउ रे? डल्लो डल्लो
यता हेरौँ त, यता ऊ त्यहाँ के हो सानो?
भुड्की थियो भन खै।
ओ
ए अँ त्यो पनि होइन र, हो क्या हो त्यो होइन र।
ए होइन र, अघिको जस्तै
हो पहिलो थियो
ओके हो कि पात हो, सालको पात हो के हो?
हो। हिँड्नु त त्यही पनि कता च्याउ भयो भने
सालको पात,
सालको पातलाई च्याउ,
सालको पातलाई च्याउ भनेर टाढाबाट देख्दा त
यिनीहरूले च्याउ खन्नन् बिन्नन् क्या हामीलाई
तिमीले भेटाएर चिच्चाको हो कि हामीलाई त्यस्तिकै चिच्चाको हो? एक झोला भएर झोला चाहिएर हो कि?
धेरै भएर
ओके कोपी हो कि?
भिडियो बनाउने सिधै
कति भिजेको पसिना नै पसिना यस्तो हुन्छ अरे पनि च्याउ फेरि अहिलेसम्म भेटा होइन मैले।
पसिनाले लुछु।
अनि भेटाएको होइन।
ए अझै बोल्दै
ए फेरि यही तल झरे हो
माथि छैन र बाटो,
दिदी त यताबाट झर्नुभयो, त्यसरी जानुभयो।
ल जा उता मास्तिर बाटो हिँड न,
उता गर्नु न, उता माथितिर।
त्यहाँबाट त होइन कि
उहीँबाट जाऊँ न फेरि।
यहाँबाट झर्ने ढुङ्गा कि अरूभन्दा हेर्नु न।
यस्तै गइरह गइरहमा हुँदो रहेछ क्या हो।
तपाईँले कस्तो कस्तोमा भेटाउनु भयो
यस्तै गइरह गइरहमा।
मलाई भिडियो हो मिल्दैन
माथि निस्किन्छ त छैन अरे।
छैन। ए बडै जाऊँ तलतिर,
त्यसो भए यहीँ बस्नु क्या हो त?
त्यसो भए यहीँ बसौँ।
तलतिर बाटो ठाउँ छैन र
यो बाटो जाउँ।
जाऊँ न र फेरि मासतिर।
अघि त्यही गरेको।
यता हेर्नु सानो।
हाई हाई, यहाँ पसिना हेर्नु पसिना, म त के हेर्ने हो र पसिना।
ल दिदी हाई गर्नु।
हाई च्याउ ए
ए तिमीहरूले त्यता
बाई, च्याउलाई बाई बाई भन्नु।
च्याउलाई बाई बाई नभन भर्खरै।
अहिले भर्खरै बाई गर्ने अन्त अहिले फेरि हामीलाई हेला गर्छ नि।
अनि माया लाएर खोज्न आएको हो न जङ्गलमा,
त्यही त नि।
यसलाई बोरी
माया लाएर खोज्न आएको जङ्गलमा।
ए बडै सानो
जोर के अरे इन्डियामा जस्तो,
बगे त होइन।
इन्डियाको जस्तो होला फेरि। यति हो, नहसाइदिनु न।
एउटा भर लागेको पार्टी पेलेर राख, त्यसमा के लिएर जाने होस्।
बाटो।
अलि अप्ठ्यारो खै, अलि माथिबाट तेर्सै जाने के।
हामी त कहाँ आयौँ कहाँ आयौँ भाइ, हेर बुटोलको उस कति राम्रो देखेछ।
डाँडा गएर बुटोल भ्यू हेर्दै बस्दै गर्ने। के हो, हामी हिलपाराको टुप्पामा आयौँ। यो त कहाँको टुप्पामा आयौँ त हामी? अब यहाँ त बुटाले छेकिन्छ, तर जस बुटोल बजार चाहिँ मजाको देखिँदो रहेछ।
त्यो ऊहरू त यति नै जस्तो देखा, तर हामी त माथि आयौँ अन्त।
हामी त त्यो उसो हो र, त्यो देखेको कहाँ हो र? त्यहाँ हो?
हामी त उताबाट आएको थियो सानो।
हँ?
हामी त उताबाट
ए, हामी त धेरै घुमेछौँ नि त। मजा चाहिँ आयो जे होस्। हेर त कपडा पसिना हेर त।
गऱ्यो मोबाइल 20% भयो।
ब्याट्री भयो।
20% भयो नि के।
खुब घर बसिन्छ नि, पानी आयो भन्दै चलाउँदै गरिस् होला अनि।
यता जाने हो र?
जानु भए जाऊँ।
झर्ने हो र?
के भयो, जागर लागेन? अब बाटो भेट्यो, बाटै बाटो जाऊँ, के भयो? नगुड्ने।
कोही कोही च्याउ खोज्न आएर पसिना ताम्मे भइछन्। कोही कोही च्याउ खोज्न आएर पसिना ताम्मे भइछन्।
म जतिको त कोही भिजेन। यहाँ हेर्नु न,
पानी आएको छ।
यहाँ हेर्नु न, यस्तो हुन्छ नि।
हाम्रो त भिजेको।
मेरो पनि भिजेछ।
त्यो अँ त नि भिजेको छ।
पछाडि।
हो।
ऊ त त्यो पारी हेर्नु त, त्यो भुर्की च्याउ के यहाँ।
ओहो, कति धेरै भुर्की छ हेर त हजुर।
त्यो उस खनेको कहाँ हो?
थाहा छैन कि मलाई त। म त तलदेखि त यहाँदेखि त मेसो पाउन कहाँ आखम भन्ने थाहा पाएन।
त्यो त पाल्पातिर होइन र?
हजुर।
हो, यो त अघि पाल्पाको।
त्यो त बाटो उता जाँदा फेरि त्यो देखिन्छ है। कस्तो पाराले हिँड्ने मान्छेलाई थाहा नपाएको।
थाहा नपाएको अब के गर्ने, यहाँ कहाँ यहाँ भन्ने मेसो पाइरहेको छैन। यिनीहरूतिर लाग्छ मलाई त लागे छैन। होला नि। उस यत्रो घना जङ्गलमा हामी यत्रो पाँच छजना आउँदा त डराइ डराइ आयौँ यो जङ्गलमा। यस्तो त्यो त्यहाँ बस्ने जोडीलाई चाहिँ डर लागेन होला। हो, रमाइलो रमाइलो पनि देख्न पाइने यति जङ्गलमा। फाइभ स्टार होटल नि यहाँनिर देखिँदो रहेछ। अनि त्यो बुटोल मण्डप, अनि यहाँनिर देखिया चाहिँ सिद्धेश्वरी ग्राउन्ड। हामी यहाँदेखि आएको, यो एभरेस्ट स्कुल, अनि यतातिर यो डिप बोर्डिङ, यतातिर। जङ्गलमा हिँड्दा के के थाहा पाएन, यहाँ आएर झरेको थाहा पायो।
अहिले झरेको थाहा भएन, अहिले त कहाँ थाहै नपाइँदो।
हो। फाइनली हामी चाहिँ च्याउ खोज्न हिँड्या 11, ए, के अरे कति बजी हिँडेको? 3:30 बजीतिर हिँडेको। अनि उता बाजे बजेको थान, बुटोल त्यो बाजे बजे थानतिरबाट निस्केर अनि त्यहाँको जङ्गलै जङ्गल टुप्पामा पुगेर अनि त्यसपछि तेर्से तेर्से डाँडादेखि आएर यहाँ हिलपाराको डाँडामा आयौँ। अब
घरबाट आएको भन्नु न।
हजुर?
बुटोल बाजेको घर।
बाजे बजेको थानदेखि आयो हिलपाराको टुप्पामा आएर कोही पनि आएको थिएन होइन, यत्रो डाँडासम्म कोही आएको थिएन।
म आएको थिएन त्यहाँ।
त आएको थिएन।
म त आएको थिएँ।
म पनि फर्स्ट टाइम आएको यति डाँडासम्म।
आएको थिएँ यहाँ।
कहिले पनि आएको थिएन म पनि यति डाँडासम्म।
यहाँबाट चाहिँ जे होस् कति नजिक नजिक देखिने है होइन, कस्तो मजाको डाँडा देखि।
निस्किँदा कति दुःख भयो।
ओए च्याउ भाग
भाग लाउन आऊ है।
च्याउ
कति किलो लाने हो, कति धार्ने लाने हो?
मलाई एक धान दिनु न त।
च्याउलाई काटेर लिएर आइज, पहिला भाग लाउनलाई त स्याउला काट्न परेको।
लाएर मोर्न आयो कि।
तिमी किन एकान्तमा बस्यौ, यता आउन। भाग्छन् कि तिमी फेरि। प्युठानी यिनी चाहिँ प्युठानको त्यतातिरको भाषा फेरि के के अरे हो भन् त। ओए किम्दालाई के भनिस् भन्?
डोकेर पोके।
अघि च्याउलाई फेरि के भन्थ्यो अरे भुर्की च्याउलाई?
फुटुकी के?
फुटुकी?
भुर्की भन्ने यिनीहरू त्यसलाई। अन्त भुर्की भन्छन् क्या?
अँ हामीले पनि भुर्की च्याउ भन्छौँ।
फुटुकी भन्छ।
फाइनल्ली च्याउ चाहिँ यति भेटाइयो। अर्को च्याउ खै, भुर्की च्याउ कता गयो?
त्यही हाल्दैछ त्यही।
ए सबै यो हेर, 1 घन्टाको हाम्रो परिश्रम। ए होइन,
1 घन्टा रे,
2 घन्टा भयो अरे। 2 घन्टाको हाम्रो परिश्रम चाहिँ यही हो।
3 बजे हिँडेको।
ए जे होस् यो चाहिँ यति राम्रो भेटेछ होइन, कस्तो लागिरहेको सबैलाई च्याउ?
टिप्ने मान्छेलाई देखाउनु त।
उहाँले हो च्याउ भेटाउने मजाले, जति पनि भेटाउने रहेछ। घरदेखि खान्न म त भन्दै आउनु थियो, यहाँ चाहिँ मजाले भेटाउनु भयो उहाँले चाहिँ। तपाईँले कति भेटाउनु भयो? मेरो च्याउ खै देखा न, यसलाई हो स्पेसल्ली जङ्गलको च्याउ खान मन लाग्यो यसलाई हो।
भेटाएको थियो यिनले।
के ए
घरबाट निस्केको थियो
दिदी कति भेटाउनु भयो? ए त पुरै हो दिदीको।
नाकमा लाउने कानमा।
यो नाकमा लाउने हो कि कानमा लाउने हो कि केमा लाउने भन्दै हुनुहुन्छ दिदीले।
यो हो यो।
हामीले यो पनि भेटायौँ जङ्गलमा। यसको चाहिँ के हुन्छ अरे, माला लगाइदिन्छ कि यो के अरे दुम्सीको काँडा हो कि के भन्ने, बच्चाहरूलाई लगाइदिन्छ त सानो सानो हुँदाखेरि यस्तो चाहिँ यस्तोको।
हातमा लगाइदिन्छन्। यो हुने हो नि। यो यस्तो लगायो भने उस हुन्न।
यति हो। हामीले आज 3:30 बजीदेखि निस्केर भेटाएको पनि यति हो। यही हो प्रगति। जे होस् रमाइलो चाहिँ भयो, भेटिन च्याउ भेटियोस् नभेटोस् होइन। रहर।
नभए त्यस कपडा चाहिँ भेट्दैछ तपाईँलाई।
कपडा त घरै भेटेर आएको।
अँ त्यो त हो। यहाँ हेर्नु न कति फोहोर भयो।
मैले कालो सुरुवाल लाउनु पर्ने।
यहाँ यस्तो यस्तो हुन्छ नि। ओए जङ्गल गएको फाइदा यता हेर्नु त, यस्तो हो।
यो त हाम्रो नि फाइदा छ नि।
त्यति मात्र हो र पसिनाले।
Bye bye.
Hi hello, कहाँ गएर आएको च्याउ टिप्न? Bye bye. कति च्याउ यस्तो च्याउ के हेर्न, त्यत्रो टिपेर आएर फेरि छोडेर हिँड्न खोज्ने। लैजाऊ लैजाऊ के लैजाऊ, कृष्ण लैजा के तैँले खाना
थाहा छैन नि, खाना थाहा छ नि।
ल ल ल च्याउ कति टिप्यो?
Bye bye.
Plastic त्यस्तो फालेर हिँड्ने हो, प्लास्टिक फालेको किन लाने अब प्लास्टिक। बिदाबारी हुने बेला भयो अब हामी। च्याउ नाच्दै गीत आउनु के, नाच्दै नाच्दै गीत आउनु के, ताली बजाइदियो ओइ केटी। त्यति च्याउ ल्याएको यो दुई बहिनीलाई चाहिँ बाँड्दै छ कि है, कति कति। ए कति कति पकाउने होला, केमा पकाउने? डाडुमा, डाडुमा पकाएर हाल चाख्ने हो। दुइटाले भाग लगाखान् यिनीहरू, दुइटाले भाग लगाखान्, कति कति खाने होला नि भनेको के।
ए बढाइ ए सँगै होइन दुई बहिनी।
अँ दुइटा छुट्टा छुट्टै, एउटा माथि जाने अरे एउटा तल, अनि दुइटाले भाग लगाखान् कि यिनीहरूले कति कति खाने होला।
खाने
तल तिनजना माथि दुईजना। माइजूले भने जस्तै हुन्छ क्या, डाडुमा पकाउने कराईले चलाउने। कि चमचमा पकाएर चमचमा पकाएर डाडुले चलाउ रे।
मेरो जिन्दगी हो।
म चाहिँ अगाडि।
लौ च्यात्यो त।
के?
प्लास्टिक।
के भएन, के हुन्छ र?
च्यात्यो के अरे?
ए फोन हानेको।
भेन्छु भ्याउन त।
च्याउ खोजेर,
भिर्न भएको।
च्याउ खोजेर सकायो, अब कहाँ जाने हो?
घुम्न जाने।
अब चाहिँ रङ्गशाला स्कुटी चलाउनु। अघि दिउँसभरि चाहिँ उस पाएन भनेर, स्कुटी सिक्न जान पाएनौँ भनेर तनाव लागिरहेको थियो। अहिले चाहिँ पुरै सब काम सक्सेस हुने भयो।
सब काम सिद्धायो।
You are happy?
के हेप्पी हो?
Happy नै छौँ भनौँ न।
त्यत्रो उकालो चढेर ओह्रालो झरेर एउटा त्यो भेटन।
मजा आइरहेको छ झन् के।
घर पस्नु पर्ने।
कसले घर पस्ने, घर पस्ने भन्ने?
मैले।
हुन्न त्यस्तो।
घर पस्न नि दिन्नन्, आफू त यस्तो भएको छ।
हामी त बखाइनौँ,
घर पस्न नि दिन्नन्।
कोही पस्दैन है। फाइनली अब चाहिँ च्याउ खोजेर सकियो। अब चाहिँ हामी रङ्गशालातिर जान्छौँ स्कुटी चलाउनलाई। ट्रायल आइरहेछ हाम्रो, त्यही भएर नत्र यति हतार हुन्थेन होइन। हामीलाई त्यहाँको भाइले धोका दिएर हो, नत्र हामी अघि नै जान्थ्यौँ।
हिँड्दैछु सपना बोकी।